बाजागाजा र झाँकी सहित उम्मेदवारी मनोनयनको लागि उम्मेद्वारहरू निर्वाचन अधिकृतको कार्यालय नयाँ बानेश्वर पुगेका थिए। उम्मेदवारी मनोनयनसँगै आफ्नो विजयको दाबी उनीहरूले गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर ६ बाट वाम गठबन्धनका जक्कु प्रसाद सुवेदी र नेपाली कांग्रेसबाट भीमसेन दास प्रधान सहित चुनावी मैदानमा होमिएका छन्।
म अहिलेसम्म तीनवटा निर्वाचनमा उम्मेद्वार भएँ। म तीनवटै निर्वाचनमा विजय भएको छु। म कुनै दिन गाविसको अध्यक्ष थिएँ, कुनै दिन रोल्पा जिल्ला विकास समितिको सभापति थिएँ र काठमाडौँ 2 नम्बर क्षेत्रका जनताले ऐतिहासिक संविधान सभाको प्रथम निर्वाचनमा मलाई निर्वाचित गरे। अहिलेसम्म जनताले मलाई विजयको माला पहिराइदिइराखेका छन्।
वाम एकता त्यसले एउटा राम्रै शुभ सङ्केत पनि दिएछ र नेपालमा जो शक्ति एउटा आन्दोलनरत शक्तिहरू हुन्छ उहाँहरू चाहिँ आफ्नो एउटा एकीकरण भयो, त्यसलाई हामीले नकारात्मक लिएको छैन।
त्यस्तै क्षेत्र नम्बर ९ बाट वाम गठबन्धनका तर्फबाट कृष्ण गोपाल श्रेष्ठ र नेपाली कांग्रेसबाट ध्यान गोविन्द रञ्जित चुनावी मैदानमा छन्।
प्रदेश र केन्द्रको निर्वाचनमा नेकपा एमाले पहिलो शक्ति हुनेमा कुनै समस्या छैन। त्यसमा हामीले नेकपा माओवादी एकता केन्द्रसँग तालमेल गर्दै यो निर्वाचनमा हामीले वाम गठबन्धन कायम गरेका छौँ। यो वाम गठबन्धन भनेको जस्ट ओन्ली सिम्पल मेजोरिटीको लागि होइन, एब्सोल्युट मेजोरिटी 2/3 बहुमत सहितको चाहिँ नि वाम गठबन्धनको विजय सुनिश्चित गर्नको लागि हामीले यो तालमेल गरेर अगाडि बढेका छौँ।
चुनाव जितेर आइरहेको लगातार 65मा पनि 70मा पनि
फेरि जित्नुहुन्छ।
अब जनताले चाहेको त्यही हो।
काठमाडौँ क्षेत्र नम्बर १० बाट वाम गठबन्धनका हितमान शाक्य र नेपाली कांग्रेसका राजन केसीले उम्मेदवारी दर्ता गराएका हुन्। दुवै उम्मेद्वारले आफ्नो जित सुनिश्चित भएको दाबी गरेका छन्।
नेपालको अहिलेको संविधान मलाई लाग्छ अहिलेसम्मको सबैभन्दा उत्कृष्ट संविधान हो, लोकतान्त्रिक संविधान हो र यो संविधानभित्र अहिले जसरी हामीले निर्माण गऱ्यौँ त्यहाँभित्र अझै पनि केही कमी कमजोरी हुन सक्छन्, त्यसलाई समृद्ध बनाउने र त्यो संविधानलाई अझै जनतासँग एकताबद्ध बनाउने नै मेरो पहिलो जोड हुनेछ।
देशका जनताले मेरो विकास निर्माण एजेन्डा हुनेछ, राष्ट्रिय राजनीति पनि मेरो एजेन्डा हो, मुलुकको समृद्धि ठुलो एजेन्डा हो र 4-4 वर्षसम्म संविधान सभाको चुनावमा जाँदै गर्दा जित्दै गर्दा मैले के काम गरेँ मेरो क्षेत्रमा, मेरा आदरणीय नगरवासीहरूले यो कुरो राम्ररी हेरेका छन्।
त्यस्तै प्रदेश सभाको लागि क्षेत्र नम्बर ६ को कमा वाम गठबन्धनबाट केशव स्थापित र कांग्रेसबाट नुच्छेमान मानन्धर, खबाट वाम गठबन्धनका योगेन्द्र सङ्ग्रौला र कांग्रेसबाट विष्णुभक्त तिमिल सिन्हाको उम्मेदवारी परेको छ। त्यस्तै क्षेत्र नम्बर ९ को कमा वाम गठबन्धनबाट अजय क्रान्ति शाक्य र कांग्रेसबाट इन्द्रमान तुलाधर, खमा वाम गठबन्धनबाट केशव पोखरेल र कांग्रेसबाट धर्मराज गौतमले उम्मेदवारी दर्ता गराए। क्षेत्र नम्बर १० को कमा वाम गठबन्धनबाट दिलीप महर्जन र कांग्रेसबाट पुकार महर्जन र धर्मानन्द श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। ठूला दल बाहेक नेमकिपा, राष्ट्रिय जनमोर्चा, विवेकशील साझा दल लगायत स्वतन्त्र व्यक्तिहरूले समेत शक्ति प्रदर्शन सहित आफ्नो उम्मेदवारी दर्ता गराएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।